नेतृत्व गर्ने राजनेता हुन् या जोसुकैले पनि आमाप्रति प्रेम गर, हरेक नेपालीमा त्यो खालको जागरण पैदा हुनुपर्छ भनेर सबैलाई जागृत गराउने, जुम्लामा जन्मेर नेपालको पूर्व होस्, पश्चिम होस्, उत्तर होस्, दक्षिण होस्, हरेकलाई नेपाल भूमि बचाउनुपर्छ, यो राष्ट्र जोगाउनुपर्छ भन्ने अभियानसहित हरेकलाई मन्त्रमुग्ध पारेर राष्ट्रमा जोड्नका निम्ति भूमिका निर्वाह गर्ने यस समारोहका विशिष्ट आमन्त्रित व्यक्तित्व माननीय प्रतिनिधि सभा सदस्य प्रखर युवा वक्ता ज्ञानेन्द्र शाहीज्यूलाई आफ्ना महत्त्वपूर्ण बुलन्द शब्द बाणी जोडिदिनका निम्ति म हार्दिक अनुरोधका साथ आग्रह गर्दछु। एकपटक उहाँको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली यो कोटीहोमलाई पूर्ण सफल गराउने दायित्व तपाईँको काँधमा पनि आइसकेको छ, म यो आग्रह गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्ष महोदयज्यू र आजको कार्यक्रमका प्रमुख अतिथि पशुपतिनाथका मूलभट्टज्यू सरदै गुरु, त्यसैगरी आजका कार्यक्रमका सुप्रतिष्ठित कथावाचिका परम पूजनीय राधिका दास माताज्यू, त्यसैगरी अन्तर्राष्ट्रिय कथा प्रवक्ता परम पूज्य देवी प्रतिभाजी, डाक्टर कान्ता भट्टराईजी, रामकथा वाचिका चन्द्रकला खत्रीज्यू र मानव सेवा फाउन्डेसनका सम्पूर्ण साथीहरू र आमा बुवा दाजुभाइ पत्रकार मित्र र मेरा सहयात्री सङ्घीय माननीय सदस्य र पूर्व मन्त्रीज्यूहरू लगायत सम्पूर्णमा एकपटक जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हाम्रो यो कोटीहोममा हामीले लडाइँ दुई तरिकाले गरे जस्तो लाग्छ। हामी संसदबाट लडिरहेका छौँ, तपाईँहरू चाहिँ ठाउँ ठाउँमा महायज्ञ गरेर यो देशमा बुद्ध हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर गरेको यो आन्दोलनका रूपमा मैले हेरेको छु। यसलाई यो आन्दोलनको रूपमा हो। हाम्रो भनाइ छ एउटा, म त त्यति धेरै ज्ञान त छैन, मभन्दा धेरै ज्ञानी माताहरू हुनुहुन्छ यहाँ। एउटा संस्कृतमा एउटा श्लोक छ, एत देश प्रसुतानम सुमकाश दग्र जन्मनः सोम सोम चरित्र शिपछरेन पृथिव्या सर्वमानव भन्छ। यो नेपाल भन्ने भूमि 33 कोटी देवताको वासस्थान हो। यो भगवान पशुपतिनाथको आराधना केन्द्र हो, माता सीताको जन्मभूमि हो र अहिले पनि गुरु वेद व्यासको जन्मभूमि, भगवान गौतम बुद्धको जन्मभूमि। त्यति मात्र नभएर माता सरस्वती सबैको यो आराधनाको केन्द्र हो यो। तर आज पहिचानको लडाइँ छ यहाँ। कसैले जातको पहिचानको कुरा गरिराखेका छ, कसैले आफ्नो समुदायको पहिचानको कुरा गरेको छ। तर आज यो सिङ्गो भगवानको आराधना केन्द्रको देश, हिमालय पर्वतको देश, भगवान शिवको आराधना केन्द्र पशुपतिनाथ र गौतम बुद्ध जन्मेको देश, माता सीता जन्मेको देश, वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनेको छैन। अबको पहिचान यो लडाइँ हो। हामी यसलाई सडक र सदनबाट लड्नेछौँ, तपाईँले साथ दिनुहोला। हामी यही भन्न चाहन्छौँ। सोध्नुभयो अघि केही साथीहरूले, तपाईँ मन्त्री किन बन्नु भएन? पत्र पत्रिकामा पनि आयो, अहिलेको प्रधानमन्त्रीज्यूले अफर गर्नुभएको, स्वयं मसँग पनि कुरा भएको, के म त्यत्तिकै गइहालौँ? हाम्रा चारवटा माग छन्। पहिलो मागमा पर्छ बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अहिलेको प्रधानमन्त्रीले संसदबाट घोषणा गरून्, त्यो माग छ पहिलो। दोस्रो माग छ संसदीय व्यवस्थाबाट अहिले पनि कार्यकारी प्रमुखलाई चुन्ने जुन पद्धति छ, यो पद्धतिले स्थायी सरकार भएन, जनताको बहुमतको कदर भएन। जनताले तपाईँको जसले हराए, जसको पार्टी सानो छ त्यही पार्टीको मान्छे गएर देशको प्रधानमन्त्री बन्ने चलन भयो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ, यो माग पुरा गर्नुपर्छ भन्ने हाम्रो दोस्रो माग छ। तेस्रो माग आज हाम्रो देशमा, म त धेरै जान्दिनँ, म जन्मेकै 2048-49 सालतिर हो, मभन्दा अगाडिका अग्रजहरूलाई थाहा होला। 2039-40 सालको आज गएर बजेट हेर्नुहोस् एकछिन, त्यो बजेटमा स्पष्ट छ, पुँजीगत खर्च भन्छ, विकास खर्च 75% छ।
भने 25% तपाईँको चालु खर्च छ। तर आज ठ्याक्कै त्यसको उल्टो छ। आज हाम्रो देशको यो बजेटमा पुँजीगत खर्च 18% छ, चालु खर्च यो देशको झन्डै बाँकी रहेको 100मा 82% चालु खर्च छ। अनि यो देश कसरी बन्दछ? त्यही भएर हामीले भन्यौँ प्रदेश संरचनाको आवश्यकता छैन, स्थानीय तहको आवश्यकता छ, सङ्घीय तहको आवश्यकता छ, प्रदेशलाई खारेज गरौँ। यो मुद्दा केपी ओलीले मान्यो भने हामी मन्त्री हुन्छौँ, यसमा दुई मत छैन। हामीले यो कुरा अहिलेको प्रधानमन्त्री सक्षम राखेका छौँ। हामी कुनै मन्त्रीको लोभमा परेका छैनौँ। लोभमा परेमा त तपाईँलाई सबैलाई थाहा छ त, 3टा मन्त्रालय 2टा मन्त्रालय छोडेरै जानुभएको छ प्रधानमन्त्रीजीले। हामीले स्पष्टका साथ भनेका छौँ, संविधान संशोधन गर्ने कुरा जानेर छ। संविधान संशोधन गर्नेको जुन पन्डरा बक्स छ, त्यो पन्डरा बक्स खोलियो भने त्यो पन्डरा बक्सभित्र बसेर यो देशको वैदिक सनातन सहितको हिन्दू राष्ट्र नेपालको संविधानमा हामी लेख्न चाहन्छौँ स्वर्णिम अक्षरले। यसका लागि हामी गइरहेका छौँ। त्यो कुराको सम्झौता जबसम्म हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यो सरकारलाई समर्थन गर्दैन। हामीले यो कुरा अगाडि बढाएका छौँ। अब त्यो भावनाले अहिलेको लडाइँ आज पनि हेर्नुहोस्, हामीले हिन्दू राष्ट्र त्यत्तिकै मागेको होइन। कैयौँ साथीहरूलाई के लाग्दो रहेछ भने बुद्ध हिन्दू किराँत सहितको हिन्दू राष्ट्र यदि भयो भने अन्य धर्म मान्ने मान्छेहरूको चाहिँ उहाँहरूको चाहिँ यो देशमा सम्मान हुँदैन भन्ने रहेछ। हामीले धर्म स्वतन्त्रता सहित हिन्दू राष्ट्रको कुरा गरेका छौँ। हिजो पनि यो देश हिन्दू राष्ट्र थियो, के त्यतिखेर मुसलमानको मस्जिद बनेको थिएन यो देशमा? अहिले पनि उदाहरणका लागि लिने हो भने यो देशमा राजा हुनुहुन्थ्यो र राजा कहिल्यै पूर्व हुँदैनन्। आज पनि म राजा छन् र राजा मान्छु भनिरहेको छु। कसैलाई चित्त नबुझ्न त्यो आफ्नो कुरा हो। तर राजदरबारको अगाडि जुन आज पनि विष्णुको अवतार मानेको राजदरबारको अगाडि जामा मस्जिद छ, त्यो हिन्दू राष्ट्रको बेला बनाएको मस्जिद के थिएन हिजो? त्यो भएको हुनाले हाम्रो पहिचानको कुरा मात्र छैन यहाँ, यहाँ टुरिज्मको कुरा छ। आज मक्का मदिनाबाट कति आम्दानी हुन्छ? अरब जस्तो देशको झन्डै 25% भन्दा बढी जिडिपी मक्का मदिनामा दर्शन गर्न आउने दर्शनार्थीबाट उठेको करबाट उठ्छ। तर विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो। पशुपतिनाथ भन्दा ठुलो मन्दिर चाहे भारत चाहे कुनै पनि ठाउँमा छैन। आज त्यो प्राङ्गणमा उभिएर म बोल्दैछु। आज विश्वभरिका 121 करोड हिन्दूहरूमध्ये झन्डै 10%लाई मात्रै हामीले नेपालको दर्शन गराउन सक्यौँ, मुक्तिनाथको दर्शन गराउन सक्यौँ। आज पर खप्तड बाबादेखि लगेर आज शिवपुरीदेखि लगेर पूर्वको ताप्लेजुङको पाथिभरादेखि लगेर पश्चिमको तपाईँको अफिस सैपाल हिमाल र उत्तरको सगरमाथा र दक्षिणका तराई राम जानकी मन्दिरमा दर्शन गराउन 10% मान्छे सक्यौँ भने हाम्रा दाजुभाइहरू दुबई कतारमा गएर बेल्चा हान्नु पर्दैन, विदेशीहरूले नेपालमा आएर होटलमा भाडा माग्नुपर्ने देश बनाउँछु भनेर हामी लागेका छौँ। यो कुरा कहिले बुझ्ने? यो भन्दै गर्दा यो देशको इकोनोमी पनि हो। आजको हाम्रो जुन पूर्वीय सभ्यता छ यो कति राम्रो छ सम्झिनुहोस् त, एकछिन एकैछिन सम्झिनुहोस्। आज तपाईँको छोरा छोरीहरूलाई एकछिन सम्झिनुहोस् त। आज हामी सँगसँगै हुर्किन्छौँ, छोराछोरी सँगसँगै हुर्किन्छौँ, दादीभाइ दिदीबहिनी सँगसँगै हुर्किन्छौँ। कहिल्यै तपाईँलाई आफ्ना चेलीबेटीहरूप्रति कुदृष्टि लागेको देख्नु भएको छ?